म चाहिँ आज नयाँ भ्लग लिएर आएको छु है। मेरो भ्लग चाहिँ आज हल्का डिफ्रेन्ट छ। अनि म चाहिँ इन्ट्रो बनाइनँ आज, डाइरेक्ट स्टार्टिङ गरेँ यहाँ के अरे राँगोको मासुबाट। सो आज चाहिँ मैले अचार बनाउन आँटेको कोसेली, यो चाहिँ हामी बेलुका पकाउने। अनि यो चाहिँ भाइहरूको लागि कोसेली
भाइ
5 केजी छ है। यहाँ चाहिँ बिजनेस गर्नु पर्ला के हो अचारको। के भयो नमुनाहरू के हो यहाँ कस्तो कस्तो नमुना छ?
के अरे होइन?
यो नमुनाको नाक देखा त, यस्तो नमुना।
मेरो कपालको नमुना।
खै स्कुलमा त यस्तै भएको थियो हामीलाई।
ऊ अर्को नमुना यहाँ, ऊ अर्को नमुना यहाँ।
स्कुल कालो नमुना, सेतो नमुना, कपाल नमुना।
हाई गाइस, खोइ कति लगाउनु भएको? सो गाइस म चाहिँ यहाँ
म हाल्छु।
यो चाहिँ 5 केजी छ, मैले अलरेडी पिस पिस गरेर ल्याइसकेको छु है। यसलाई चाहिँ मजाले मोलेर राख्छु म।
कति हाल्ने? यति
हुन्छ भर्खर खाना भ्याएको।
सबै हालिदिउँ।
अलि धेरै हाल न, 2 चम्चा हाल,
एउटा
फुल फुल
हुन्छ। भयो भयो।
हाल। आधा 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 आधा। भयो हाल, भयो। अब बेसार हाल।
यति धेरै मासु छ
अनि आज म खुर्मानी बनाउँछु। आज चाहिँ मेरो कोसेली बनाउनु दिन है।
खुर्मा।
यो
ए गुहो च्याक्दु यो।
म अझै होइन।
भयो, भयो, पर्दैन होला। उनीहरूले त मेरो दिमागै खराब बनाइसक्यो कि।
वाक्क लाग्दो हजुर, आज बिहान वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन भनौँ न।
बिहानैबाट भ्लग स्टार्ट गर्छु भनिरहेको थिएँ। यो चाहिँ कति डब्बा, 2 डब्बा त बन्छ होला। मेरो आजको काम चाहिँ यही हो। अनि आजको भ्लग पनि यही हो मेरो कन्टेन्ट। आफ्टर लङ टाइम चाहिँ मैले भिडियो बनाउँदैछु गाइजहरू,
पुलिस
ओ यहाँ त
आफ्टर 1 मन्थ।
नुनको भाँडा ल्याए, कहाँ लाग्यो नुनको भाँडा?
उनीहरूको उहाँले आमालाई
जीवनले खाइराखेको थियो।
उहाँले ल उसले ढक्कन लगाइदियो त छियो। उता उता उसले ढक्कन लगा न, लैदेऊ त्यो ढक्कन लगाइदियो त।
ल्याऊ।
ल ल बन्द गरिदियो।
संसार दिक्क। म पनि हेल्प गर्छु खुर्मा बनाउन।
राखेर छ घरमा बनाएँ हेल्प। ऊ अर्कोले हेल्प गरेको यहाँ राख्नुहोस्, अलिकति राख्नुहोस्, यहाँ राख्नुहोस्, खोल्नुहोस् त। सो यहाँ मेरो भाँडा धुने चाहिँ यत्रो काम छ। सो गाइज एकछिनपछि भेटौँला, स्टे ट्युन, हेर्दै जानु होला मेरो आजको भ्लग। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. So अघि नै मैले भिडियो बनाइसकेको छु है, हजुरले देखिसक्नु भयो होला। अनि मैले चाहिँ हल्का इन्ट्रो मारिदिएको मात्रै हो। अनि मैले चाहिँ आज केही बनाउन लाग्छु, हजुरहरूले मैले अगाडिको भिडियोमा भनिसकेको छु। सो अब चाहिँ म यहाँ के अरे खुर्माको लागि चाहिँ डो बनाउनु लगाएको। अनि मैले खानासाना खाएर चाहिँ घरको धन्दाहरू भ्याएँ। अनि मसँग चाहिँ छ यहाँ सुजी छ यहाँ 1 केजी, त्यसपछि ए 1 केजी होइन 900 ग्राम। अनि मैदा छ 900 ग्राम। सो 2 केजीको चाहिँ म 2 केजी अलिक कम हुँदो रहेछ, 2 केजीको चाहिँ म खुर्मा बनाउँदैछु। अब यो त अस्ति पनि मैले बनाइसकेको हो भिडियो, त म अब यो फुल हाल्दै हाल्दिनँ, लङ भिडियो भइहाल्छ फेरि। सो यो चाहिँ छ मैदा यहाँ। सो यो चाहिँ म मजाले मोल्छु। यसमा चाहिँ घिउ र चिनी हाल्नुपर्छ। आमा अट्दैन क्या, देशले गर्दाखेरि यहाँ जनतालाई दुःख भने जस्तो भएको छ। साथीहरू हजुरले थाहा पाइसक्नुभयो होला है, थाहा छ होला के भइरहेको छ हाम्रो देशमा भनेर। सामाजिक सञ्जाल बन्द भएपछि चाहिँ अब जेनजेडको प्रोटेस्ट भइरहेछ। मैले खासै चाहिँ बुझेको छैन है यो कुराहरू चाहिँ। सियन यहाँ आऊ, चिनी लिएर आऊ त यहाँ। सो यसमा चाहिँ अब हजुरलाई थाहा नै होला है, सबैले बनाउनुहुन्छ खुर्मा। चिनी र घिउ चाहिँ मोल्नुपर्छ, अनि घन्टा जति 2 घन्टा राख्ने, अनि त्यसपछि बनाउन सुरु।
ओ चिनी म यो चिलाइदिनु।
ए
हेलो गाइस, आज हामी खुर्मा बन्ने राखे।
अनि हामी त खुर्मा बनाउन गइराखेको।
ओ ओ आम्मामा के गरेको? घिउ नै सकियो, लोकल घिउ। अनि त्यसपछि यहाँ चिनी छ। 1 केजीमा चाहिँ म यति नै राख्छु चिनी, किनकि हाम्रो घरमा अनि अब अलिअलि खाइहालिन्छ। अनि खास त यो मैले चाहिँ कोसेलीको लागि बनाएको हो। पङ्खाले सबै उडाइदियो। यति बनाउनुपर्छ सबै, टाइम लाग्छ गाइज यति बनाउनलाई। म ठुल्ठुलो बनाइदिन्छु खुर्मा, खासमा चाहिँ सानो सानो हुन्छ नि त। सो म यसलाई मोलमाल गरेर चाहिँ हजुरहरूलाई म एकछिनपछि देखाउँछु ल, हेर्दै जानु होला। म चाहिँ यहाँ अचारको लागि मसला बनाउँदैछु। यहाँ चाहिँ मैले जिरा र सौँफलाई हल्का भुटेको, धेरै चाहिँ भुट्नु हुन्न है, फेरि तितो हुँदो रहेछ। हल्का भुट्ने। अनि त्यसपछि तोरी र अनि जिरा, जिरा होइन धनियाँ, यो पनि भुट्ने। अनि त्यसपछि मैले यहाँ यो के भन्छ अदुवा, यहाँ चाहिँ अदुवा काटेको छु। अनि यता चाहिँ लसुन, अनि मैले यहाँ लास्टमा हाल्नेलाई भेनिगर पनि लिएर आएको छु। सो त्यसमा मैले यो पनि हाल्छु है, ल्वाङ र सुकुमेल हाल्ने, अनि टिमुर र मरिच पनि हाल्ने रे। मैले चाहिँ युट्युबमा हेरेर बनाउनु भएको। सो गाइस अब चाहिँ म यसलाई भुटेर अनि ब्लेन्ड गर्छु। अनि मासु चाहिँ फ्राई गर्नलाई बाहिर जानु छ। यस्तो गर्मी छ, बच्चाहरूले दिमाग खराब गरिसक्यो। के हेर्नु आएको लु ब्ल्याङ्केट बोकेर?
न अनि अलग्गै भुटेर नमिसाउ, केलाउनु पठाइदिनु घरमा अलग्गै राख।
यसलाई केलाउने
भुटेर केलाइदिनु एकछिन त।
हेलो गाइस,
ल, बाँदरहरू बाहिर बाहिर।
जियो नि बाहिर छ।
म चाहिँ अब यहाँ मासु फ्राई गर्न आँटेको बाहिर। दिन त घाम पनि लागेको छ, शीतल पनि भएको छ। दिन चाहिँ अब यस्तो छ यहाँ मौसम, आज गर्मी गर्मी नै छ। यहाँ चाहिँ मासु एक भाग बनाएको, अझै छ 5-4 भाग होला। अनि यो चाहिँ पकाएर खाने मासु। गर्मी छ। यहाँ बेबी के गरेछ? अ बेबी के गरेको? आमामा आमा यसले भइभरको सरफ हालेर हेर्नु त के गरे बेबीले? ऊ सरफै गचच्चै गरेर। यो पनि 1 घन्टा लाग्छ होला हौ। अब यो सब भ्याएर एकैचोटि बनाउने बेलामा देख्छु, बोलिहालेँ आज। देशमा चाहिँ के के भइरहेछ, आफू चाहिँ अब के गर्नु है, अचार बनाउँदैछु। अब जानुपर्ने ठाउँमा जानै पर्यो, खानु बेलामा खानै पर्यो, के गर्ने त। त्यही भएर कोसेली तयार त गरिदिनै पर्यो भनेर म चाहिँ यहाँ अचार बनाउनु थालिहालेँ। माइन्ड नगरिदिनु होला। अब एक लट भयो। अनि सो गाइस, हजुरहरूलाई म एउटा मेरो खुसीको कुरा सेयर गर्न मन लागिरहेको थियो। फाइनल्ली मेरो पनि युट्युब मोनिटाइज भयो। भएको त 1 महिना भइसक्यो, तर मैले भन्न पाइरहेको थिइनँ, टाइम मिलेको थिएन कि मैले भिडियो नि त बनाएको थिइनँ। मैले आज यो भिडियो बनाएको। सो फाइनल्ली मेरो मोनिटाइज भयो है युट्युब। अनि सोसियल मिडियाहरू सब बन्द हुँदैछ, बन्द भइसकेको छ। अब युट्युब पनि बन्द बन्द भनिरहेको छ, तर मेरो चाहिँ चलिरहेको छ। अब चाहिँ यो ब्लेन्ड गरिहालौँ है। मैले यहाँ खुर्सानी पनि हालिदिन्छु। तोरी यहाँ चाहिँ बाबुलाई खाना पकाएको। सो आजको खाजा चाहिँ चाउमिन है बच्चाहरूलाई। सो म चाहिँ अब यो सबै मिक्सरमा ब्लेन्ड गर्छु, त्यसपछि हेरौँ ल। ल मैले चाहिँ मासु फ्राई गरेर भ्याइसकेको छु। यति भयो मासु जम्मा। अब यसमा चाहिँ मैले यिनीहरू नै फ्राई गरिदिन्छु। फर्स्टमा यो, ओहो ल सानो भयो कि भाँडा नै, अब पकाउनै भयो। ल, यसमै फेरि यो पाउडरलाई, यो के भन्छ यसलाई, मसलालाई चाहिँ पकाउनु पर्छ भनेर चाहिँ नेटमा देखेको मैले। ल, अब यसलाई चाहिँ मसला राखेर मजाले बनाउँछु। अनि त्यसपछि यहाँ हालिदिन्छु। अब यसमा चाहिँ पकाउन मैले अलिकति मिलेन ल है। को कोलाई मनपर्छ मेरो अचार? लास्टमा छ नि त रातो डब्बामा, रातो डब्बा दिएको थिएँ मैले,
ए,
काश्मीरी दिएको थिएँ त मैले सानो डब्बामा। त्यो नुनहरू मसलाहरू राख्ने ठाउँमा थियो कि त्यो घरमा। यो गरेर चाहिँ अब भ्याएर अनि देखाउँछु है। अनि अचार कस्तो हुन्छ हजुरलाई म टेस्ट भन्छु ल। Stay tuned. मेरो अचार रेडी भयो साथीहरू। यहाँ चाहिँ अब म एकछिन चिसो गरेर राख्छु अनि डब्बामा हालिदिन्छु। ठिक ठिकै भयो, ग्रेभी भनेको थियो, खासै ग्रेभी चाहिँ भएन है। दामी। म यहाँ भरे मासु पकाउँछु, भित्र गएँ। म चाहिँ यहाँ अब खाजा बनाउन आँटेको चाउमिन। आज चाहिँ बच्चाहरूलाई खाजा चाउमिन। चाउमिन चाहिँ यता छ है। देशको पारा यस्तो छ हो, के गर्नु, चाउमिन पकाएर खाने हामी चाहिँ अब। आजको मेरो खाजा चाउमिन अनि अचार मैले बनाएको। खामा त कस्तो छ? मोलिसक्यो त यी। अब डब्बामा हाल्नु बाँकी छ क्यारे। ग्रेभी त भएन हौ। लसुन मिठो हुन्छ है पकायो भने यसमा। त्यो चाउमिन त भयो है बाबा, चाउमिन दियो आस्था मासु ल खुर्मा पाउने छ, मासु पिरो पिरो भयो। आजको काम पनि मेरो भ्याइयो। अचार चाहिँ मेरो 4 डब्बा भयो अनि एउटा चाहिँ सानो डब्बामा छ, त्यो चाहिँ म खान्छु। सो या यो चाहिँ लगभग 1 केजी 1 केजी होला। अनि त्यसपछि यो नै अलिकति बढी नै होला, 1 केजी त अलिक छैन कि आधा केजी चाहिँ बढी छ। सो गाइज मेरो चाहिँ आजको काम रेडी भयो। अब मेरो चाहिँ काम धेरै छ, खानासाना पकाउनु छ। सो यहाँ म खुर्मा बनाएको देखाउँछु हजुरहरूलाई। चाहिँ खुर्मा पनि पाक्न लागिसकेको छ। यो कति भयो होला रे खुर्मा त? सो लास्ट हो यो, लगभग भ्याइयो है। अब चाहिँ म खानाहरू बनाउँछु। अघि ल्याएको मैले चाहिँ त्यो मासु चाहिँ बाहिर गएर पकाउने हो। एकदम थाकेँ म त आज त, बिहानबाट गरेको गरेँ, अनि बिहान चलेर भ्याइ थाकेँ आज। आज स्कुल, भोलि स्कुल हुने कि फेरि। सो गाइस अब चाहिँ म मासु पकाउन जान्छु बाहिर। मजाले चढ चढ भुटेर ग्रेभी बनाइदिन्छु, त्यही खाने हो। तर सुकुटी चाहिँ मिठो लाग्छ मलाई, आलु चाहिँ नहो कलकल। सो या यति भन्दै आजको लागि बाई।